Trails from one place to another place दामी छ हेर्नु। अनि आज चाहिँ यस्तो ऱ्यान्डम बनाइदिनु पऱ्यो भनेर क्या, के गरौँ गरौँ अल्छी लाग्यो नि त। अनि निक्लिदिएको, आज पानी परेको दामी। Yo bro, what's up? बगल सगल काटेर चाहिँ त्यस्तो भएको छ अहिले चाहिँ। के थियो सर्ट डरायो भनेको थियो यार। I can see this one यार। होइन, मेरो चाहिँ ड्युटी गर्ने यतै हो नि त। अनि आज मैले चाहिँ भ्लगमा अलिक एकदम लङ टाइम पनि भइरहेको थियो। अनि 2 डिराम्स लाग्यो मलाई गोल्ड स्क्वायरदेखि, गोल्ड स्क्वायर के भन्छ, गोल्ड स्क्वायर समथिङ के थियो मरिन, त्यो भनेको चाहिँ डुङ्गाको बस्ने ठाउँदेखि चाहिँ यहाँ के अरे मरिन बानिया मरिन भन्ने ठाउँमा आइपुग्दा चाहिँ ठ्याक्कैसँगले 2 रुपियाँ लाग्दो रहेछ। अनि म चाहिँ अब ठ्याक्कै अब सर्ट वे टुरिस्ट डेस्टिनेसन भन्नेतिर चाहिँ जाँदैछु। अनि त्यही हो, अहिले चाहिँ दुबईमा त पानी परेर यस्तो अवस्था छ, पानी नै पानी, क्लाउड पनि दामी छ, वेदर पनि दामी भएको छ है। त्यही छ। अब आज चाहिँ म यस्तो सानो भ्लग जस्तो बनाइदिनु पऱ्यो भनेर अब ए कति 2 महिना जति होला मैले भ्लग नबनाएको नि, I think 2 महिना जति नै भइसक्यो जस्तो लाग्छ मलाई। It's been long time. म बुर्ज खलिफा गएदेखि मैले केही पनि बनाएको थिइनँ। अब चाहिँ म कहिलेकाहीँ कहिलेकाहीँ यसो अब विकमा हाल्ने ट्राई गर्नेछु, let's see है त। तपाईँहरूलाई म अब अहिले चाहिँ म बोटमा आएँ, फर्किँदाखेरि चाहिँ म हिँड्दै फर्किन्छु है। ल त हामी अब यस्तै घुम्नु गएको छ। अब लगभग लगभग यहाँबाट अलिकति हिँडेपछि चाहिँ मैले काम गर्ने ठाउँदेखि आइपुग्छ होला, तर त्यो अब सिक्रेट राख्नु पर्ने काम गर्नु देखाउनु भयो भने तपाईँहरूलाई। त्यही छ, ठिक छ। Look at this guys, look at this. पानी परेपछि क्लाउड कस्तो दामी आएको छ क्या। Oh shit man, oh nice, balance पनि गर्न सिकाउँ यस्तो चाहिँ जोस मोबाइल फिचर आएको छ नयाँ आइफोनमा, को ब्यालेन्स गर्न सिकाउँछ है, भिडियो कतिको ब्यालेन्स भइरहेको छ भनेर। This one is coolest view. अब चाहिँ अब दुबईको गर्मी जिरो जिरो गर्मी। अब क्लिननेस त दुबईको कुरै नगरौँ, एकदम टपमै पर्छ क्लिननेसको त होइन। Dubai is one of the क्लिनेस्टमै गनिन्छ गन्नु चाहिँ। अब यहाँको डेभलपमेन्ट ग्रोथ त एकदम टफ नोचमा हो। तर म जानुपर्ने ठाउँ चाहिँ कता हो भन्ने अलिकति कन्फ्युजन भएको छ, त्यही भएर अब चाहिँ हामीले लगभग लगभग यहाँको ठाउँहरू डेस्टिनेसन हेरिसक्यौँ। यहाँ मेट्रो स्टेसन जस्तो लाग्छ मलाई। अनि यस्तै छ अब यहाँ युनियन मेट्रो स्टेसन आयो त्यहाँनिर। अब चाहिँ हामी लगभग लगभग लोकेसनहरू थाहा पाइसक्यौँ, कहाँ जाने के गर्ने, we don't worry about our destinations. ल है त गाइजहरू यस्तै छ। जागले कि फिर ये हसी रात हो ना हो, शायद फिर इस जन्म में मुलाकात हो ना हो, लगी जागले। ल त्यस्तै छ, हामी चाहिँ घुमी घुमाइ छ अहिले, घुमी घुमाइ भन्दैन। अब यहाँदेखि चाहिँ म आज हिँड्दै हिँड्दै घर जान्छु, अनि कति टाइम लाग्छ हेरौँ, let's see.
दामी छ होइन। टक टक यो चाहिँ पोखराको टक्क लेक साइडको याद दिलाउनु रहेछ है। लेकको छेउछेउमा अब यसो रेस्टुरेन्ट टाइपको क्या, मस्त हो, नाइस। अफर सफर लागेको रहेछ। अब यो अहिले गर्न नहुने कुराहरू के के छन् त यहाँनिर। कपाल काटेर कस्तो नराम्रो देखिन्छ नि मलाई। दुबईको life is tough guys. Expectation and reality always become different. Finally after 4 month, 4 महिनाको चाहिँ घर सुताइ अथवा रुममा सुताइपछि बल्ल बल्ल जब लागेको छ। एकदम डिफिकल्टी प्लेस है। यहाँ चाहिँ काम लाउनलाई नेपाल जस्तै पावर, पोजिसन, पैसा चाहिन्छ। त्यस्तै हो, के गर्नु, एकदम धेरै वर्करहरू धेरै अब भिजिटमा धेरै आउँदो रहेछ म्याक्सिमम्। अनि इन्डिया, पाकिस्तान, नेपाल, अनि त्यहाँबाट के भन्छ श्रीलङ्काहरूको आउँछ। अनि त्यसपछि काम अब जति आफ्नो मान्छे छ त्यति त लाउने हो नि जेमा पनि। त्यस्तै हो। अब यहाँनिर नेपालीहरूले नेपालीहरूलाई चाहिँ ठगिरहेको हुन्छ। That is very bad. अनि अब अलिक पछि गिम्बल चाहिँ किन्नु मन लागिरहेको छ टक्क भिडियो बनाउनलाई। Sometimes wants to be make a video, हातले दुख्छ पुरै। गिम्बल किन्नु मन लागिरहेको छ एउटा, टक्क स्टेबल क्या, त्यो ट्याक्क स्टेबल हुने खालको भिडियो बनाएर। त्यसो पानीमा च्याप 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 गर्दै हिँड्दैछौँ। त्यस्तो त ठुलीहरू। अब चाहिँ मेरो चक्क चिलमा हिँड्ने। अब यहाँबाट लगभग आधी घन्टा त पुग्छु होला हिँडेर पनि। तर अब मलाई चाहिँ गाडी भनेपछि एकदम मनै पर्दैन न, त्यही भएर मलाई चाहिँ गाडीमा भन्दा हिँडेरै अथवा डुङ्गामा पनि त्यस्तो हुँदैन होइन। त्यही भएर चाहिँ म यस्तो खालको चाहिँ बाटोहरू चाहिँ नयाँ नयाँ वेहरू चाहिँ खोजिरहेको हो। त्यही भएर चाहिँ आज म यो सर्चको लागि आएको क्या, how to reach our destinations with the comfortable way भनेर चाहिँ हेर्नु आएको। सपना भई आँखामा आउने को होला, छोरी लाने मदेखि मलाई को होला। म आएको चाहिँ ट्याक्कसँगले ऊ यहाँबाट हो, त्यो रिसुई घर ऊ पर छ नि, पर इन्ब्रेन्स एनबिडी भन्ने ठाउँमा पुगेको अघि होइन, त्यहाँ पुगेको। अब चाहिँ म फेरि यहाँबाट हिँड्दै जाँदाखेरि चाहिँ डाइरेक्ट कट्नु सट्टै गरेर त पारिपट्टि भयो मेरो घर। तर पनि म के गर्दा हिँड्दै जाँदाखेरि चाहिँ अब म पुलबाट सट्टै उस्तो पुलबाट घुमेर जानुपर्छ, त्यही भएर थोरै टाइम लाग्छ। अब ड्युटीमा लागेपछि कपाल पाल मिल्दैन नि त, त्यही भएर टट्ट काटेको है। Fuck the man. ल हेर्नुहोस् है त, ट्याक्कसँगले ऊ त्यो परको ब्रिज देख्नुहुन्छ नि, त्यो चाहिँ इन्फिनिटी ब्रिज है। हामी चाहिँ यताबाट आएर अनि त्यो ठ्याक्कै हिँड्दै हिँड्दै गरेर त्यो ब्रिजबाट यस्तरी कटेर जान मिल्छ, त्यसमा चाहिँ डुङ्गा चढ्नु पर्दैन। यता जाने ट्याक्कसँग, त्यसको ट्याक्कसँगले अब लिफ्ट हो, तर यहाँदेखि हिँड्दै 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 पारी जाने हो, गरेर रोड क्रस गर्ने। त्यहाँबाट यस्तरी त्यो रोल हुँदै रोल हुँदै रोल हुँदै जानु पायो, माथि चढ्नु पायो। हिँड्नु मन लागेको छैन भने टक्क लिफ्टबाट सट्टै माथि जानु पायो क्या। दामी सिस्टमेटिक बबाल छ। अनि this bridge, यो ब्रिजलाई चाहिँ इन्फिनिटी ब्रिज भन्छ। ल तपाईँहरूलाई कसरी जान्छु माथि आउँछ त म। ओ ह्यान्डसम देखिरहेको छु कट्टुमा त अनि गाइजहरू। I'm handsome in कट्टु अरे।
इन्फिनिटी ब्रिज है यो चाहिँ। यहाँबाट सब सिनहरू देखिन्छ, म सर्ट आउट वाला सिन देखिन्छ, सर्ट आउट गाइजहरू, सर्ट आउट सिन देखिन्छ नि। कसम भनेको मलाई दुबई आएर चाहिँ अलिक ह्यान्डसम ह्यान्डसम देखिरहेको होला नि दुबईले मलाई फापिरहेछ। ह्यान्डसम देख्छ न भन्नु त मलाई, कसम। पर्फेक्ट भ्यू है त, पर्फेक्ट भ्यू देखिन्छ यहाँबाट चाहिँ। अब खलिफा आउँदैछ अरे, ट्याक्क लिफा आउँछ, ट्याक्क लिफा आउँछ यहाँनिर। अब र त म ब्रिज पनि कटेर यहाँ आइसकेँ है गाइजहरू। अनि यहाँ चाहिँ फिसिङ गर्ने ठाउँ हो, माछा मार्ने ठाउँ, माछा मार्ने ठाउँ। म वहाँबाट हिँडेर हिँडेर ट्याक्क यसरी हिँड्दै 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 ब्रिज कटेर पनि ट्याक्कै त आइसक्यो। अब मेरो घर पुग्ने बेला भयो, यतापट्टि मेरो घर चाहिँ रुम घर जे भने पनि। अब ल है त, आजलाई चाहिँ यस्तै यस्तै भयो। अब कन्टेन्टहरू हाल्नु नपाएको पनि धेरै भयो होला, युट्युब पनि डेड भइसक्यो होला मेरो, त्यही पनि यसो बेला बेलामा हालिदिइराखौँ न भनेर एउटा रिफ्रेसमेन्ट मेमोरी, अब फ्युचरिस्टिक लागि छैन, त्यही पनि यसो अहिले यसो टाइम पासको लागि गरेँ जस्तो भइरहेछ। सो यस्तै छ अब आजलाई चाहिँ यस्तै हेरिदिनु होला होइन। म कसम ह्यान्डसम ह्यान्डसम जस्तो लाग्छ यार बेला बेलामा। ल गाइजहरू बाई।